नमस्कार, हजुरहरूलाई असोज 17 गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। 6 वर्षदेखि अलपत्र bale equipment laboratory mobile van सञ्चालनमा। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले खाद्यजन्य पदार्थ स्थलगत अनुगमन गर्नका लागि 6 वर्ष अघि खरिद गरिएको bale equipment laboratory mobile van सञ्चालनमा ल्याएका छन्। बुधबार बिहान आफै खाद्य तथा प्रविधि गुण नियन्त्रण विभाग पुगेका मन्त्री अधिकारीले bale equipment laboratory mobile van सञ्चालनमा ल्याएका हुन्। राष्ट्रपति पौडेलले एक महिनाको तलब उद्धार कोषमा प्रदान गर्ने। राष्ट्रपति रामचन्द्र पौडेलले हालै गएको बाढी पहिरो प्रभावितलाई राहत स्वरूप आफ्नो एक महिनाको तलब प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा प्रदान गर्ने भएका छन्। बाढी पहिरो र डुबान पीडितको निम्ति राष्ट्रपति पौडेलले महिना दिनको तलब कोषमा जम्मा गर्ने जानकारी बुधबार राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। मूल्यवृद्धि नियन्त्रण गरी नागरिकको जीवन सहज बनाउन काङ्ग्रेसको आग्रह। नेपाली काङ्ग्रेसको आपूर्ति तथा उपभोक्ता विभागले दशैंको मुखमा भएको मूल्यवृद्धि नियन्त्रण गरी नागरिकको जीवन सहज बनाउन आग्रह गरेको छ। बुधबार उक्त विभागका प्रमुख एवं केन्द्रीय सदस्य गुरु बरालले विज्ञप्ति जारी गर्दै जनतामा पीडामा भएको बेला सेवा प्रदायक निकायले थप सरल सेवा प्रवाह गर्नुपर्नेमा जनताको ढाड सेक्ने गरी मूल्यवृद्धि गरेको भन्दै आपत्ति जनाएका हुन्। मध्य प्रदेश सरकारले बाढी पहिरो पीडितलाई 1 लाख दिने। मध्य प्रदेश सरकारले यही असोज 11 र 12 गते बाढी पहिरो तथा डुबानमा परी निधन भएकाको परिवारलाई जनही 1 लाखका दरले राहत दिने भएको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले उक्त राहत दिने बारे आज घोषणा गरेका हुन्। मुख्यमन्त्री सिंहले बाढी पहिरो तथा डुबानबाट प्रभावित प्रदेशवासीलाई राहत उपलब्ध गराउन एकद्वार प्रणाली अवलम्बन गर्न प्रदेशको 8वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिए। अस्ट्रेलियाका लागि नेपाली राजदूतमा यादवको नाम अनुमोदन। अस्ट्रेलियाका लागि नेपाली राजदूतमा चित्रलेखा यादवको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन भएको छ। संसदीय सुनवाई समितिको बुधबारको बैठकको यादवको नाम अस्ट्रेलियाका लागि राजदूतमा सुनवाई गरेको थियो। संसदीय सुनवाई समितिले अस्ट्रेलियाका लागि नेपाली राजदूतमा यादवलाई सर्वसम्मतिले अनुमोदन गरेको समिति सचिवालयले जानकारी दिएको छ। थाई एयर एसियाले थाल्यो नेपाल उडान। थाई एयर एसियाले नेपाल उडान थालेको छ। कम्पनीले बैंकक काठमाडौँ बैंकक रुटमा बुधबार पहिलो उडान थालेको हो। यो सँगै थाइल्यान्डमा थप एक प्रतिस्पर्धी कम्पनी आएको छ। यसअघि नेपाल एयरलाइन्स, थाई एयर र थाई लायनले नियमित उडान गरिरहेका छन्। संघका महासचिवलाई इजरायल प्रवेशमा रोक। इजरायलले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसलाई देशमा प्रवेश गर्न रोक लगाएको छ। राष्ट्रसङ्घका महासचिव गुटेरसलाई इजरायल प्रवेशमा प्रतिबन्ध लगाएको विदेश मन्त्री इजरायल काट्सले ट्विटर मार्फत जानकारी दिएका हुन्। दशैंमा बिहान 4:30 बजेदेखि नै आन्तरिक उडान। बाढी पहिरो तथा चाडपर्वका कारण बढेको हवाई चापलाई घटाउन काठमाडौँ सहित मुख्य सुगम विमानस्थल अब 4:30 बजेदेखि खुला हुने भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार यो नियम भोलि घटना स्थापनादेखि पूर्णिमासम्म लागू हुनेछ। यो नियम अनुसार उपकरणको सहायताबाट उडान सेवा हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भद्रपुर, विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढीमा रहेका छन्। हनी ट्र्यापको धन्दा, 5 लाख फिरौती लिएर हत्या। किर्तिपुरको विनोद खड्गीको हत्यामा संलग्न रहेका आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार यो समूहले विनोदलाई हनी ट्र्यापमा पारेको थिए। त्यस क्रममा अपहरण गरेर 5 लाख रुपियाँ फिरौती लिएपछि हत्या गरेको अनुसन्धानका क्रममा खुलेको हो। मेडिकल काउन्सिलको लाइसेन्स परीक्षामा 56% पास। नेपाल मेडिकल काउन्सिलद्वारा सञ्चालित 70औं चिकित्सक नाम दर्ता परीक्षाको नतिजा बुधबार सार्वजनिक भएको छ। काउन्सिलका अनुसार यस वर्षको परीक्षामा कुल 55.9% परीक्षार्थी उत्तीर्ण भएका छन्। काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवको अनुसार मेडिकलतर्फ 51.4% र डेन्टलतर्फ 72.97% विद्यार्थी सफल भएका छन्।
वायु सेवा कम्पनी र कर्मचारीमाथि हुलहुज्जत अस्वीकार्य। वायु सेवा सञ्चालक संघले महँगो दरमा टिकट बेचिएको भन्दै त्रिभुवन विमानस्थल काठमाडौँ तथा कार्यालयमा गई अर्नगल प्रचार प्रसार तथा कर्मचारीमाथि अभद्र व्यवहार गरिरहेको घटनाको भर्त्सना गरेको छ। संघले बुधबार विज्ञप्ति जारी गरी सरकारले तोकेको दरमै हवाई टिकट बिक्री गरिरहेका अवस्थामा पनि महँगो दरमा बेचिएको भन्दै हुलहुज्जत गरिरहेको भन्दै घटनामा संलग्नको पहिचान गरी कानून कारबाही गर्न माग गरेको छ। पत्रकार बसन्त बस्नेतले ल्याए दोस्रो उपन्यास सिमसरा। पत्रकार तथा लेखक बसन्त बस्नेतको उपन्यास सिमसारा सार्वजनिक भएको छ। बुधबार नेपाल प्रज्ञा प्रतिष्ठानको डबिलामा आयोजित समारोहमा फिल्म निर्देशक मिन भाम, संगीतकर्मी उज्जवल सागर, अस्मिता गौतम र लेखक बस्नेतले पुस्तक लोकार्पण गरे। यसअघि महासभारा लेखेका बस्नेतको सिमसारा दोस्रो उपन्यास हो भने कृतिका रूपमा तेस्रो हो। उनको पहिलो पुस्तक 72को विस्मय हो। बाढी प्रभावित 8 जिल्लामा गृह मन्त्रालयले खटायो सहसचिव नेतृत्वको टोली। गृह मन्त्रालयले बाढी, पहिरो र डुवानका कारण बढी प्रभावित 8 जिल्लामा सहसचिव नेतृत्वमा टोली खटाएको छ। गृह सचिव गोकर्णमणि दुवाडीका अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुली, मकवानपुर र सिन्धुपाल्चोक र धादिङमा सहसचिव नेतृत्वको टोली खटाएका छन्।